संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले प्रशासकीय अदालत विधेयकबारे सरोकारवालाहरुसँग सुझाव लिएको छ। सिंहदरबारमा आइतबार बसेको बैठकले प्रशासकीय अदालतको विधेयकमाथि सरोकारवालाहरुसँग सुझाव लिएको हो। बैठकमा सहभागी भएकाहरूले प्रशासकीय अदालतलाई विश्वसनीय बनाउने गरी विधेयक तयार पार्न सुझाव दिए। त्यस्तै उनीहरूले प्रशासकीय अदालत हुँदाहुँदै पीडित कर्मचारीहरू अन्य अदालतमा धाउनुपर्ने अवस्था अन्त्य गर्न सुझाव पनि दिएका थिए। प्रशासकीय अदालतलाई सातवटै प्रदेशमा विस्तार गर्न सके कर्मचारीहरूलाई न्याय पाउन सहज हुने उनीहरूको भनाइ छ। पेसागत महासंघका प्रतिनिधि, ट्रेड युनियनका प्रतिनिधिसँग गरिएको छलफलमा सांसदहरूले सरोकारवालासँग गरिएको छलफलको निष्कर्षलाई पनि विधेयकमा समेट्नुपर्ने सुझाव दिएका थिए। समितिको अर्को बैठक बुधबार बोलाइएको छ।
माननीय सभापतिज्यू, यो व्यवस्था गरेको निर्णय स्वागत योग्य, खुसी लागेको छ। तर सरुवा बरुवासँग सम्बन्धित गुनासा त्यस्ता मुद्दाहरू धेरै छ, छैन। त्यो उद्देश्यले प्रशासकीय अदालत गठन गरेको छ। ले प्रशासकीय अदालतको यो समितिमा सरकारले नियुक्त गर्दाखेरि न्यायलाई दबाब हुन सक्छ। दबाब प्रदेशमा न्याय परिषदबाट जो न्यायाधीश नियुक्त हुन्छ त्यो प्रक्रिया हुनुपर्छ। हाम्रो यो म नेपाल मधेस।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।